कस्तो भइरह आन्टी?
केही पनि छैन।
सकिन्छ जस्तो लाग्छ कि छैन? देखो गाइस, देखो देखो गाइस, कसम यहाँ बाटो त नि कसम डर लाग्दै हेर मलाई त। बाघ पनि गर्न आयो ऊ।
ठुलो जङ्गल छ नि।
के भन्न चाहनुहुन्छ त?
आन्टीले म मम भन्न चाहन्छु।
हेलो नमस्ते, welcome to my YouTube channel Sandhana नि। सबैलाई धेरै धेरै स्वागत छ होइन। हाम्रो यात्रा चाहिँ अब चाहिँ सुरु भयो। हामी चाहिँ अहिले सुन्दरीजल बस पार्कबाट जाँदैछौँ। हाम्रो यात्रा कहाँसम्मको ल भन्नु त?
हाम्रो खै धापासी ड्याम।
धापासी?
धापासी त होइन।
धापासी होइन कि धाप हो, धाप।
ए धाप हो।
हामी चाहिँ धाप ड्यामको लागि हिँडेको।
अनि यो यो गरिदिउँ न है अलिअलि।
अब जान सकिन्छ सकिँदैन थाहा छैन। हामी चाहिँ लाइक कतिजना हौँ, 6-7 जना हौँ। उहाँ एकजना आन्टी हुनुहुन्छ अनि यिनीहरू उता चाहिँ हाम्रो दुईजना भाइ दाइ को को हुनुहुन्छ। लेसी होइन, कहाँसम्म पुग्न सकिन्छ, जहाँसम्म पुग्न सकिन्छ हामी तीसम्म पुग्ने हो। पुग्न सकेन भने त्यहीँबाट फर्केर आउँछौँ। हिँडौँ है त। अहिले ठ्याक्क हामी हिँडेको 8:15 भइसक्यो। कति बजी पुग्छौँ तपाईँलाई भन्दै गर्छु ल। भर्खर हामी 1 किलोमिटर नै हिँडेको छैन, मलाई 10 किलोमिटर हिँडे जत्तिकै फिल भयो कि है होइन?
एक किलो पनि भएको छैन।
हजुर खै भएको छैन जस्तो भयो होइन।
एक किलो पनि भएको छैन।
भर्खर उकालो सकिँदैछ, मलाई चाहिँ कसम 10 किलोमिटर हिँडे जत्तिकै भयो। यहाँ हेर्नु हाम्रो आन्टी पनि मजाले हिँड्नु भयो। के हो त्यो केटीहरू उनीहरूको भएर के हो?
भएन भएन।
यस्तो भएन होइन। यहाँदेखि चाहिँ स्टार्टिङ हुन्छ है प्रवेशद्वार। चेक जाँचको लागि तयार गर्नु होला नेसनल पार्क। हुन त आइरहेको ठाउँ हो, माथि चाहिँ गएको छैन। हेर सकते है ये सुन्दरी जल प्रवेशद्वार शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा। रिभरा भन्ने एउटा थियो त, रिभरा भन्ने एउटा कमेडी भिडियो थियो त यहाँ सुन्दरी जलको रिभरा रिभरा भयो। आमाको यो खासमा चाहिँ किन सुकेको भने यो माथिबाट चाहिँ खानेपानी लगिसक्यो माथिबाट, त्यही भएर आजभोलि चाहिँ सुकेको। बर्खामा यतिकै नै आइहाल्छ। यो टाइममा पनि आउँथ्यो माथिबाट पाइप जोडेर मान्छेहरूले चाहिँ उता बस्तीतिर खानेपानीहरू लगेर होइन। त्यहाँबाट हेर्नुहोस् यहाँ रिभरा हेर्नु, हाम्रो रिभरा यहाँ। सबैभन्दा चाहिँ म हिँड्न सक्दिनँ भनेको थिएँ अस्मिताले, अहिले सबै लास्टमा उनीहरू माथिबाट। आज चाहिँ स्पेसल्ली भ्यालेन्टाइन डे पनि हो अनि आज स्याटरडे पनि हो, त्यही भएर आज चाहिँ धेरै मान्छे छन्। भ्यालेन्टाइन भएको अरू चाहिँ कपल्सहरू आउनु भएको, हामी नभएको चाहिँ हामीलाई चुनाव लगाएर
शिवरात्रि।
शिवरात्रि चुनाव लाग्छ हामी चाहिँ, त्यही भएर हामी चाहिँ यसरी हिँडिरहेको छौँ। अनि आज भ्यालेन्टाइन डे भएको हुनाले पनि धेरै मान्छे छ क्या, स्याटरडे पनि भयो, त्यही भएर धेरै मान्छे छ होइन। कस्तो दिन पारेछ हामीहरू चाहिँ फेरि भ्यालेन्टाइनको दिन हाइकिङ जाने भनेर जानु पऱ्यो। भर्खर सुन्दरजलको झर्नासम्म आइपुग्यो। आयो थाहा छैन सहार्न सकिन्छ कि सकिँदैन होइन। मर्छु होला म अब। कस्तो भइरह आन्टी?
केही पनि छैन।
सकिन्छ जस्तो लाग्छ कि छैन? सकिन्छ जस्तो फिल भएको छ कि छैन? छ।
छैन।
मुझे अभी यहाँ मुझे देख के लग रहा है कि सबसे ज़्यादा फिट मैं ही हूँ। गाइस हमारा फाइनली सुन्दरजलको ड्याम्पमा चाहिँ आइपुग्यो। हामी जानुपर्ने ड्याम्पमा चाहिँ आएको छैन। यसरी देख्न सक्नुहुन्छ यहाँ। हेर यो है हमारे टिम।
उताबाट देखिन्छ हाम्रो ड्याम।
हेलो सबको बोलो हाई।
हाई।
म चाहिँ यहाँसम्म चाहिँ आएको थिएँ, यहाँदेखि माथि चाहिँ गएको छैन होइन। भन्नुपर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ गएको छैन। हाम्रो चेकिङमा सबै पास आउट भइसक्यो है।
9 मिटर।
अब है हामी कति हिँड्यो,
हिँडिहाल्यो एक घन्टा।
कति किलोमिटर निकुञ्ज चाहिँ फोहोर गरेमा जरिमाना 20,000 हो कि 2,000 हो। यहाँ हो यो सुन्दरजलको ड्याम। कतिजना आउनु भएन भने चाहिँ यसरी आउनु होला। कसैलाई हाइकिङ गर्न मन छ भने यहाँसम्म माथि आउँदाखेरि पनि हुन्छ, तर हाम्रो यात्रा यहाँसम्मको चाहिँ होइन। हाम्रो यात्रा चाहिँ धेरै लामो लामो छ। 8 बजी हामी चाहिँ 8 बजी हिँडेको, अहिले बज्यो 9 भनेपछि 1 घन्टा भयो। हामी ठ्याक्क 1 घन्टामा चाहिँ यहाँसम्म आइपुग्यो भनेपछि हामी 1-2 बजीसम्म 12 बजीसम्म चाहिँ पुग्न सक्छौँ होइन। म चाहिँ थाकेको छैन, मलाई त हिँडेको फिलै भएको छैन। म अलिकति पनि थाकेको छैन कि भन्नुपर्दाखेरि, यति थोरै नै थाकेको छैन। अब को को थाकेको छैन मलाई थाहा छैन।
बिचरा यहाँ आन्टी त अनि यहाँ हिँड्नु भयो, के अरे म सक्छु भनेर हिँड्नु भयो होइन। हामीले हार मान्ने कुरा हुन्छ त? हुँदै हुन्न, हार मान्ने कुरा हुँदैन। तिनीहरूको फोटोसुट चलिरह चाहिँ। अब फेरि यहाँदेखि जान्छौँ ल। हामी चाहिँ तल चेकिङ छँदाखेरि चाहिँ चेकिङ गरेर के के लानु दिएन क्या, लाइक प्लास्टिकहरू नफाल्नु भनेर। अनि बोर्डहरूमा पनि लेखेको थियो। अनि हामी जनताहरू होइन सबै यहाँतिर फोहोर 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 फाल्दैन। यस्तो नगरेको भए के छ, हाम्रो सामान चेकिङमा लगिदिन्थेन कि होइन हाम्रो दाजुहरूले। अनि यसरी फालिदिनु भएछ। अनि यसरी फालेर चाहिँ हामीलाई घाटा, त्यो भएर यसरी चाहिँ नफालिदिनु होला फोहोरहरू बाटोमा चाहिँ। यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ रहेछ, फोहोर फाल्ने ठाउँहरू प्रत्येक ठाउँमा डस्टबिनहरू भएर पनि यसरी फालिदिन्छन् क्या मान्छेहरू है आन्टी। यहाँ चाहिँ कम्मरमा बल्को कसेर ट्याक्क लगाएर ट्याक्क लगाएर हिँड्नु भयो।
ल्याउनु त ल्याउँदो रहेछ नि त, सबैले खाँदो रहेछ नि त।
फोहोर फाल्ने ठाउँ भएर पनि मान्छेहरूले चाहिँ त्यहाँ नफालेर बाहिर।
माथि माथि भएर चाहिँ। म त एउटा मात्रै छ भनेको दुइटा उसले बोकेको नानी पनि माथि नै थियो त।
धन्न अर्कोमा रहेछ। ए त्यही पनि हामी सचेत नागरिक र के भन्छ, सचेतन नागरिक, सचेत शिक्षित र सबै नागरिक, हामी त्यसरी फाल्दैनौँ होइन, हामी त्यसरी फाल्दैनौँ।
त्यो तल बसेको।
आमै नि कोही सानो बाबुले आफ्नो लुगा आफै धुन्छन्। बाबु यता हाई गरिदेऊ त, आफ्नो लुगा आफै धुन। हाम्रो आफू चाहिँ यत्रो, म चाहिँ यत्रो ठुलो भएपछि नि अरू लुगा धोइदिन्छ, अरूले के वासिङ मेसिनमा लुगा धोइदिन्छ। बिचरा बाबुले आफै लुगा आफ्नो धोइरहन्। यता माथि नै कस्तो कस्तो बस्ती रहेछ क्या मजाको। अब म बोल्न सक्दिनँ होला, मेरो सास बढिरहेछ, म सक्दिनँ होला अब। आमै नि यहाँ यस्तो कालो ठाउँ छ। खै मैले चस्मा लगाएर कालो देखेको कि यो ठाउँै कालो हो? यहाँ कालो, कति कालो ठाउँ हो।
अलिअलि कालै छ।
आम्मै फोटोसुट छ यहाँ चलिरह, यता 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 कालो। Look at this. Guys, हामीलाई छोडेर सबैजना गइसके, हामी दुईजना चाहिँ यहाँ छौँ। तर जे भए पनि म थाकेको चाहिँ छैन। ऊ त्यहाँ तर यस्तो बाटोमा चाहिँ एक्लै एक्लै चाहिँ नहिँड्नु भन्छ, एकदम धेरै जङ्गलहरू छ नि त, एकदम धेरै। मलाई पहिला नै भन्थ्यो कि अरू मेरो साथीहरू पहिला आइसकेको थियो, तिनीहरू भन्थ्यो एक्लै चाहिँ नजानु, बाघले खान्छ। कता कहाँ ललितपुरमा हाइकिङ गएको मान्छेहरू एकजना एक्लै हिँडेर बाघले खायो भन्ने न्युज आएको थियो, त्यस्तै नै सुनाएको थियो। म चाहिँ त्यो सुनेर एकदम धेरै कस्तो लागेको थियो कि डराइरहेको थिएँ। तर यहाँ चाहिँ यसपालि चाहिँ धेरैजना हो कि, यति धेरै मान्छे चाहिँ जाँदैन थियो होला। आज शनिबार पनि भयो, अनि भ्यालेन्टाइन डे पनि भयो, शिवरात्रि पनि हो।
शिवरात्रि भोलि।
अब यदि कोही मान्छे यता आएर बस्दो रहेछ नि त होइन, बस्नको लागि पनि आउनुभयो होला। तर धेरै खाने यहाँ मान्छे अहिले चाहिँ हामी यहाँ एक्लै छौँ, धेरै मान्छे नि त्यस्तो चाहिँ केही फिल भएन मलाई चाहिँ, मजा आइरह, शीतल पनि छ, आनन्द पनि छ होइन। तर उतातिर चाहिँ गर्मी थियो, त्यो जङ्गलको लाइन लगाइसकेपछि चाहिँ एकदम धेरै शीतल। यता खोल्ला, यता पनि खोल्ला, यता पनि खोल्ला, हामी छौँ बिचमा। है अब कति टाइम लाग्छ दाइ, अब कति टाइम लाग्छ? हमें से किसी को भी पता नहीं कितना टाइम लगेगा। सबैजना पहिलोचोटि।
जति लाग्छ त्यति नै भन्नु।
आन्टी चाहिँ हाम्रो साथी हो, आन्टी साथीले साथी भेटाउनु भएछ। ए होइन, ऊ पनि हाम्रै हो, मैले त चिनिनँ, नचिनेर।
मलाई नचिना के?
अँ म त अर्कै दिदी होइन। साँच्चै के हो यो चाहिँ?
नचिने त्यस्तै काँचो छैन।
यो बहिनी जङ्गल भेटेर टिकट ल्याएको कि भर्खरै।
म यहाँ फोटो खिच्न आएको।
के ए पाकेछ? यो चाहिँ मेल रहेछ, मेल मेल म्याल के हो, मेल फिमेल के हो यो?
फिमेल।
मेल फिमेल के हो?
मिठो छ।
ए यस्तो खानेकुरा नि पाउँदो रहेछ।
पाकेछ त्यो काँचै छ।
खै त्यो अन्त नि यो चाहिँ मेल हो चाहिँ मेल, हामी चाहिँ फिमेलले मेल खाँदैनौँ।
अहिले त्यो कहाँ छ नि? ओ सूर्य, त्यो कहाँ छ चर्रो चर्रो छ नि।
फोटो खिच्न आयो।
ए।
बाटो हेर्नुहोस् बाटो, एक्लै त कसम डर लाग्ने जस्तै है, एक दुईजना माथि त।
चोर पनि आउँछ।
अँ चोर पनि आउँछ होला भन्नाले अरू यो अलि जनावरहरू लाइक हुन्छ नि, आउँछ होला। चोर पनि लाग्छ होला। त्यही नै आज त कति धेरै मान्छे, अनि चार पाँचजना केटीकेटी मान्छे आउनु अलिक गाह्रो नि, केटीकेटी मान्छे आउनु नि अलिक गाह्रो गाह्रै छ। त्यही भएर अब तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ स्कुटीहरू चलाउन एकदम धेरै तपाईँले एक्सपर्ट हुनुहुन्छ होला, जस्तो बाटो पनि गर्न सक्नुहुन्छ भने चाहिँ स्कुटरमा आउँदाखेरि पनि हुन्छ होइन। हुन त यो गाडी जाने बाटो नि हो, तर यो हाइकिङको लागि भनेर स्कुटीहरूमा आउनुहुन्छ, जहाँसम्म स्कुटी जान्छ त्यहीसम्म भने स्कुटी चाहिँ उहीसम्म जान्छ रे मैले सुनेको होइन। अब हामी हिँडेको 8 बजे हो, 11 बजे, 9 10 11, 3 घन्टा भयो। अब जान कति टाइम छ, कति टाइम लाग्छ केही पनि थाहा छैन होइन, कति टाइम लाग्छ कति टाइम लाग्छ। अन्तिम समय होइन ल, पुगेपछि फेरि भिडियो बनाउँछु कति टाइम लाग्ने हो। त्यहाँ पुगेपछि चाहिँ कति बजी पुगिँदो रहेछ। अहिले 11 बज्यो होइन, 8 बजी हिँडेको हामी मान्छे। मेरो यत्रो लामो हाइकिङ चाहिँ फर्स्ट टाइम हो। मैले चाहिँ 1 घन्टा 1.5 घन्टाको मात्रै हाइकिङ गरेँ, त्यहाँदेखि चाहिँ गरेको छैन। फर्स्ट टाइममा थाक्नु चाहिँ त्यस्तो थाकेको छैन।
पिच गरेको बाटोहरू भए चाहिँ थाकिन्थ्यो। पिच गरेको बाटोले चाहिँ मान्छेलाई थकाउँछ नि त। यो चाहिँ माटोको बाटो भएर चाहिँ त्यस्तो थाकिँदैन। अलिकति उता चाहिँ गाह्रो भएको त्यो सुन्दरजलदेखि माथि चाहिँ पुरै सिँढी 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 थियो नि त। यो बाटोमा त हिँड्न सजिलो हुन्छ होइन, त्यो सिँढी भएको बाटोमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो, यसमा चाहिँ सजिलो छ। तपाईँहरू आउनुहुन्छ र एक दुईजना मात्रै आउने सोच बनाउनु भएको छ भने चाहिँ नआउनु होला। एक दुईजना मात्रै चाहिँ, दुई चारजना मात्रै या फेरि केटी केटी मान्छेहरू भएर होइन, त्यसो चाहिँ नआउनु होला। हुन त आज नि हामी छोरी छोरी मान्छे हो, एकजना दाई हुनुहुन्छ। अनि फेरि आज बाटोमा त्यस्तो उ छैन कि सुनसान छैन, मान्छेहरू ज्यादा हिँडिरहेको छन्, त्यही भएर आज त्यस्तो छैन। अरू दिन आज अब स्पेसल डे पनि भएर हो नि त त्यस्तो भएको। तपाईँहरू चाहिँ दुई चारजना केटी मान्छेहरू आउँदै हुनुहुन्छ या फेरि त्यस्तो हो भने चाहिँ नआउनु होला भन्न चाहन्छु। अनि हामी कति बजी पुग्छौँ, कति घन्टा लाग्दो रहेछ आउनलाई भनेर चाहिँ त्यहाँ पुगेपछि कति बजी हामी पुगिन्छ। अहिलेसम्म चाहिँ 3 आवर भयो, 3 घन्टा भयो। अब त्यहाँ कति बजी पुगिन्छ त्यो हेर्नुको लागि चाहिँ लास्टसम्म भिडियो हेरिदिनु होला होइन, हेर्नु होला। अनि फेरि तपाईँहरू पनि हेरेर आउन सक्नुहुन्छ। गाइस कसम यार बाटो त नि कसम डर लाग्दै हेर, मलाई त कस्तो मनै ढकढक भइसक्यो। हाम्रो साथीहरू चाहिँ कहाँ गए होइन, हामी चाहिँ सबसे पछाडि पऱ्यो कि सबजना गइसक्यो। उता हेर्नु न बाटो, अनि यसो खोलाको साउन्ड के पुरै सुन्नुभयो होला होइन, खोलाको साउन्ड माथि पनि यस्तो। म त बाटोमा हेरेर हिँड्नु भन्दा नि जङ्गलभित्र त कताबाट के आउँछ जस्तो फिल भइसक्यो। अनि फेरि हामी यहाँ दुईजना थियौँ कि अनि म अगाडि नै कोही छैन देख्नु, पछाडि नै कोही छैन, यता पनि कोही छैन, यता खोलाहरू माथिहरू हामी अघिल्ले बचाऊ बचाएको अघिल्ले डराइ डराइ मलाई केही भयो भने बचाउन आउनु भन्नु पर्यो, मलाई केही भयो भने साथीहरू बचाउन आउनु है। त्यो जङ्गल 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 कस्तो के बाटो नि उज्यालो नै, यो जङ्गलले गर्दाखेरि बाटो नि अँध्यारो अँध्यारो अनि पनि अँध्यारो। हाम्रो साथी चाहिँ ऊ आइपुग्यो, छिटो आउनु है, छिटो। डर लाग्ने जस्तो कसम यार, हामी त कस्तो डर लाग्दो, अझ बाघ पनि गर्न आएर ऊ। त्यही भएर हामीले अलिकति मेजर आन्टीलाई लिएर आएको भनेर वरिपरि के छ थाहा पाउनुहुन्छ नि त होइन, थाहा पाउनुहुन्छ। अनि यहाँतिर चाहिँ बाघ छ भन्ने सुन्नमा आयो, पता नै मैले चाहिँ देखिरहेको होइन बाघ कता छ के हो होइन, देखिरहेको छैन। यहाँ म यहाँ चस्मा खोलेर हेर्छु कि कसले चस्मा खोलेर हेर्दाखेरि ओहो हो कस्तो डर लाग्ने जस्तो कि है। देखो देखो गाइस, देखो देखो, यहाँ चाहिँ धन्न अलि उज्यालो रहेछ, उता त कस्तो डर लाग्यो। कसैले यहाँ बाघ देख्नुभयो भने भन्नु ल, इधर इधर यहाँ बाघ गनाएर, बाघ पनि कराएर देख्छु कि बाघ हेर्दै हेर्दै होइन, वरिपरि चाहिँ बाघ गनायो भनेर बा मेरो मोबाइलमा कैद हुनसक्छ भनेर चाहिँ मैले
भ्लग बनाइरहेको छु।
कतै होइन, मैले नदेखे पनि होइन, कतै भिडियोमा आउन सक्छ कि भनेर चाहिँ मैले यो भ्लग बनाइरहेको छु। मुझे डर लग रहा है, मुझे कोही फाइनली। तर यहाँ गाडी पनि आएको त गाडी नै आउँदो रहेछ है।
रिजर्भ गरी आउनु हो नि।
ए बाटो त छ गाडी आउने। ए गाडी नै आउँदो रहेछ। फाइनली हाम्रो डेस्टिनेसन पता नै कस्तो छ हाम्रो डेस्टिनेसन त होइन। हामी चाहिँ आयो, अब हेरौँ कस्तो छ। हामी चाहिँ यति, हामी चाहिँ दाइ अनि त्यो बहिनी म चाहिँ आयो, अझै अर्को आन्टी र अनि अर्को दुईजना चाहिँ आएको छैन हिँडेर। दुईजना भाइहरू चाहिँ अघि गए, यहाँ आएर त्यही 2 घन्टा भइसक्यो बसिसकेको। ओके this finally कति बजे हामी कति घन्टा लाग्दो रहेछ भने 12:22 भनेपछि कम्तीमा 8 9 10 11 12 1 5 घन्टा, 5 घन्टा चाहिँ लाग्दो रहेछ यहाँ आउन चाहिँ, 5 घन्टा चाहिँ लाग्दो रहेछ। यो चाहिँ चेकिङ वेकिङ केही रहेनछ। चिसापानी बजार 3 किलोमिटर। Look at this, guys, तपाईँहरू पनि हेर्नु ल। यहाँकै डेस्टिनेसनमा फाइनल्ली हम आ गए।
तलबाट आउनु त, तल सिँढीबाट। हो, यो चाहिँ हो नि त।
हे हमारे डेस्टिनेसन गाइस। ल गाइस तपाईँहरू पनि हेर्नु, ए हो धाप ड्याम भनेको। ल
डाउनै हुन
ल हामी चाहिँ यहाँ आइपुग्यौँ। हाम्रो चाहिँ यहाँ खानेकुराहरू झिकिँदैछ, के के झिकिँदैछ, के के गयो, के के आउँदैछ।
कुन चाहिँ हो आइफोन हो?
ल
यसको रहेछ अर्को होला।
खानेकुरा कसले बनाएको हो, यो कस्तो टेस्ट छ चाखमा? अस्मिताको हात हो कि कसको?
अस्मिताले हिजोदेखि नै दाइ गएन नि म,
हिजो कल गर्दा नि खाना प्याक गरिदियो भन्थ्यो, बिहान कल गर्दा नि खाना प्याक गरिदियो भन्थ्यो।
के हो यस्तो?
मेहनत लगाएर बनाएको खाना। ल हेरौँ।
कप म यसरी बनाएको नि।
ल मेरो भागमा यत्रो चम्चो परेर, चम्चा र काँटा परेर। यो चम्चाले मैले यो खानेकुरा यो चम्चाले खाएर कहिले चाहिँ सिद्धाउनु।
मम्मी आएको है।
यहाँ छ एउटा।
हामी चाहिँ यहाँ आइयो, खाइयो। हामी चाहिँ खानालाई यहाँसम्म आएको।
खानालाई यहाँसम्म अरे हामी खन्चुवा हो भन न।
खानालाई हामी यहाँसम्म आएको जस्तै भयो। अनि त्यो त हामी देखाइहाल्यौँ, उता बसेर हामी यहाँ खाइहाल्यौँ। हाम्रो खानासाना पनि थन्किसक्यो होइन। हाम्रो टिम चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
फाइनली
अरू त त्यस्तै हो। म यहाँ आन्टीलाई चाहिँ के भन्छु, के भन्न चाहनुहुन्छ त?
आन्टीले म मम भन्न चाहन्छु।
उठ्नु त सकेन।
हामी चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै होइन यत्रोसम्म हिँड्यो होइन। आन्टी चाहिँ अलिकति पनि नथाइकन यहाँसम्म आउनुभयो क्या, हो कि होइन आन्टी?
ऊ बहिनी धोला।
ल थाक्नु भएको छ तपाईँ?
अब चाहिँ थाक्ला नि।
अब चाहिँ अहिलेसम्म चाहिँ थाक्नु भएन, अब चाहिँ थाक्न सक्नुहुन्छ होइन, थाक्न सक्नुहुन्छ अरे। अहिलेसम्म चाहिँ थाक्नु भएन। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भनेको चाहिँ मजाले आउन सक्नुहुन्छ। यहाँ 60 वर्षको आन्टी त मजाले आउनु भयो होइन, 60 वर्षको आन्टी त मजाले थकाइ नमानिकन जस्तोको त्यस्तै गरेर आउनु भयो। तपाईँ त के हो र, तपाईँहरू त मजाले आउन सक्नुहुन्छ। भन्न चाहिँ मान्छेहरूले चाहिँ 6-7 घन्टा लाग्छ सकिन्न जङ्गलको बाटो यस्तो यस्तो भन्दै, जङ्गलको बाटो पनि छ, जङ्गलको बाटो पनि छ, डर लाग्ने बाटो पनि छ, टाढा पनि छ, तर आउनै नसकिने भन्ने त छैन। हामी चाहिँ आयो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो आउनुहोला। आजको लागि भ्लग चाहिँ यति यति होइन। सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। Okay, bye bye.